भारत भागेकी बंगलादेशको पूर्वप्रधानमन्त्री हसिना डिसेम्बरमा स्वदेश फर्किएर आत्मसमर्पण गर्ने। भारत निर्वासनमा रहेकी बंगलादेशकी पूर्वप्रधानमन्त्री शेख हसिनाले आगामी डिसेम्बरमा स्वदेश फर्किएर आत्मसमर्पण गर्ने बताएकी छन्। समाचार संस्था रोइटर्ससँग कुरा गर्दै हसिनाले आफू र आफ्नो पार्टी आवामी लीगका वरिष्ठ सहकर्मीहरू आगामी डिसेम्बरको आसपास निर्वासनमा फर्किएर आत्मसमर्पण गर्ने योजना रहेको बताउनु भएको हो। मेरो फिर्तीमा उहाँहरूले मलाई पक्राउ गर्न सक्नुहुन्छ, उहाँहरूले मलाई मार्न पनि सक्नुहुन्छ। बिहिबार अबेर र शुक्रबारसम्म चलेको करिब 1 घण्टा लामो टेलिफोन वार्ताबाट 87 वर्षीय हसिनाले भन्नुभयो, तैपनि मैले जानै पर्छ। मेरो पार्टीका नेता र कार्यकर्तामाथि ठूलो दमन भइरहेको छ। यदि मृत्यु आउँछ भने म यो आफ्नो माटोमा आओस् भन्ने चाहन्छु। जहाँ मेरो आमा बुवा गाडिएका छन् त्यहीँ उनीहरूको रगत बगेको थियो। बङ्गलादेशमा 15 वर्षदेखि एक छत्र सत्ता चलाएकी हसिना सन् 2024 जुलाई अगस्टमा भएको विद्यार्थी विद्रोहपछि देश छाडेर भारत भागेकी थिइन्। सो विद्रोहको दौरानमा हिंसक दमन भएको भन्दै हसिनालाई मानवता विरुद्धको अपराधको अभियोग लगाइएको थियो। सो मुद्दामा गत नोभेम्बरमा फैसला गर्दै त्यहाँको विशेष न्यायाधिकरणले मृत्युदण्डको सजाय सुनाएको थियो। मुद्दा नचलाइकन र फैसला आएपछि पनि बङ्गलादेश हसिनालाई फिर्ता पठाउन पटक पटक भारतलाई आग्रह गरे पनि भारतले मानेको थिएन। अब भने हसिना आफै स्वदेश फर्किने छिन्।
StarDainik.com,